छ्याजालु, म नेपाल तमु गुरुङ विद्यार्थी अध्यक्ष मनोज गुरुङ। आज सम्पूर्णलाई चाहिँ नेपाल तमु गुरुङ विद्यार्थीको 29औँ स्थापना दिवसको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु र स्थापना दिवसको अवसर पारेर हामी नेपाल तमु गुरुङ विद्यार्थीको तर्फबाट चाहिँ बाल मन्दिर अनाथ होस्टेलमा चाहिँ केही खाद्यान्न सामग्री हामीले आज सहयोग गर्न गइरहेको छौँ। बिस्तारै सामग्रीहरू तपाईँहरूलाई वितरण गरेको हामीले अपडेटहरू दिइराख्नेछौँ। हस्, धन्यवाद।
माथि नै आउनुहोस् न साथीहरू।
हाम्रो समितिको मान्छे एकजना आउनु, विद्यालय समितिको मान्छे।
हुन्छ।
बसौँ, माथि नै बसौँ।
यो त मास्क निकाल्नु।
ए, के छ? नमस्कार सम्पूर्णमा, छ्याजालो नमस्कार। आज हामी यस श्री बाल मन्दिर माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। हाम्रो यस नेपाल तमु गुरुङ विद्यार्थी छोच्दीको चाहिँ आज 29औँ स्थापना दिवसको अवसरमा यस बाल मन्दिर माध्यमिक विद्यालयमा रहेको यो जुन अनाथ बालबालिकालाई एउटा आवासको व्यवस्था गर्नुभएको छ बाल मन्दिर स्कुलले, त्यसको लागि चाहिँ हामीले थोरै सानो सहयोग स्वरूप खाद्यान्न वितरण कार्यक्रम आयोजना गरेका छौँ यस स्थापना दिवसको अवसरमा। अरू अब त्यही हो।
बाँकी।
नमस्कार, छ्याजालो। आज नेपाल तमु विद्यार्थीको स्थापना दिवसको अवसरमा हामी चाहिँ बाल मन्दिर स्कुलमा आएका छौँ र म चाहिँ नेपाल तमु विद्यार्थी जिल्ला कार्य समितिको सल्लाहकार दुर्गा गुरुङ। सबैलाई स्थापना दिवसको शुभकामना।
यो
नमस्ते, मेरो नाम शर्मिला गुरुङ।
हरिभराउने।
नमस्ते, मेरो नाम माया गुरुङ।
ल साथीहरू, ल।
नमस्ते, छ्याजालो, मेरो नाम रञ्जना गुरुङ। म यस नेपाल तमु गुरुङ विद्यार्थी छोच्दी जिल्ला कार्य समिति गोर्खाको सहसचिव। आज परेको हाम्रो नेपाल तमु गुरुङ विद्यार्थी छोच्दीको स्थापना दिवसको सबैलाई शुभकामना।
एउटा अलिबारी, रमतेल, बाँकी सब।
ल, ल, परिचय गर्ने। मोहन गुरुङ। हामी चाहिँ नि गुरुङ विद्यार्थीहरू भनेको चाहिँ नि गुरुङ समुदायको विद्यार्थीहरू, जसले चाहिँ कुनै पनि राजनीतिक दलको होइन, यो चाहिँ नि हाम्रो समुदायको चाहिँ नि एउटा संस्कार संस्कृतिहरू संरक्षण गर्नुपर्छ। अब आउने पुस्ताले चाहिँ हामीले चाहिँ नि अब आउने तपाईँहरू जस्तो पुस्ताले चाहिँ होइन विदेशीको बाह्य पश्चिमी संस्कृतिको सिको गर्ने होइन कि हाम्रो आफ्नो मौलिकता के हो होइन, गुरुङले गुरुङको त्यो सम्हाल्नु पर्यो संस्कार होइन, छेत्रीहरूले छेत्रीको सम्हाल्नु पर्यो, घलेले त्यही गर्नु पर्यो, आफ्नो समुदायको हरेकसँग चाहिँ संस्कार संस्कृति हुन्छ, त्यसलाई जोगाउनु पर्यो। त्यो मात्रै जोगाएर भएन, विद्यार्थीको काम त के हो भन्दा त विद्यार्थीहरू त पढ्न पर्यो पहिला होइन। अहिलेको समय भनेको शिक्षाको आधुनिकको, अब त झन् अहिले एआई जस्तो प्रविधिको समयमा तपाईँहरू अहिले कम्तीमा पनि ब्याचलरभन्दा माथिसम्म पढ्ने चाहिँ नि त्यो लक्ष्य राख्नु पर्यो होइन। तपाईँहरूले चाहिँ नि यत्रो चाहिँ नि यहाँ आएर पढिरहनु भएको छ, पढाइमा चाहिँ एकदम ध्यान दिनु पर्यो मुख्य कुरा होइन। अब अहिले प्रविधिको समयमा अबको यो डिजिटल युगमा चाहिँ नपढिकन त कामै छैन होइन। भोलि तपाईँहरू पढेर कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही चाहिँ नि यही बाल मन्दिरमै आएर चाहिँ तपाईँहरू भोलि शिक्षक शिक्षिका होला, टिचर होला यही स्कुलमा आएर। त्यसको लागि तपाईँहरू सबैजना राम्रोसँग पढ्नु होला है। अब हामीले चाहिँ नि यो स्थापना दिवसको अवसरमा चाहिँ नि तपाईँहरूलाई के थोरै भए पनि होइन खाद्यान्न रासनहरू केही सहयोग गरौँ भनेर आएको। ल, यो सानो बाबुबाट सुरु गर्ने ल। के अरे नाम चाहिँ नि भन्नु ल, आफ्नो नाम चाहिँ के हो भनेर भन्नुहोस् न। कता हो नि घर चाहिँ? मानबु। मानबु भनेको आरुघाट गाउँपालिकै पऱ्यो हो। सानो बाबुको नाम? तपाईँको नाम चाहिँ के हो? शुभम गुरुङ।
बाबु, यसो
ठिक छ, ठिक छ। होइन, नाम भन्ने अनि आफ्नो ठेगाना पनि भन्ने ल।
तिम्रो घर चाहिँ?
मानबुई हो। यताको भाइको नाम?
राजेश।
राजेश गुरुङ। राजेश गुरुङको घर चाहिँ कता हो नि? हजुर? ठोट्नेली भनेको त यता ए, यताको?
बारपाक।
नमस्कार, मेरो नाम रामदेव हो। मेरो घर सिरान्चोक गाउँपालिका।
सिरान्चोक। यता?
नमस्ते, मेरो नाम सुशान्त राई हो। मेरो पूर्व घर चाहिँ मेरो मानबु, अहिले चाहिँ मेरो नयाँ घर सिद्धचोक।
यता सानो बाबुको नाम?
नमस्ते, मेरो नाम रुस्तम थापा मगर।
हजुर।
मेरो घर चाहिँ पन्तेश्वर।
पन्तेश्वर। अनि नानीको नाम?
नमस्कार, मेरो नाम सङ्गीता गुरुङ हो। मेरो घर चाहिँ उहिया।
उहिया।
नमस्ते, मेरो नाम सौराज गुरुङ, धार्चे गाउँपालिका वडा नम्बर 5 सिमला।
सानो बहिनी?
नमस्कार, मेरो नाम रजिना गुरुङ। मेरो घर सिद्धिवास।
सिद्धिवास।
नमस्ते, मेरो नाम शान्ति गुरुङ, घर सिद्धिवास।
सिद्धिवास।
नमस्कार, मेरो नाम चाहिँ सरिता गुरुङ अनि मेरो गाउँ चाहिँ उल्चुक।
नमस्कार, मेरो नाम चाहिँ मनोज।
नमस्कार, मेरो नाम कुमारी घले, मेरो गाउँ चाहिँ सिद्धि हो।
नमस्कार, मेरो नाम चाहिँ सरिता सुखेदी, मेरो घर चाहिँ आडोपोखरी।
यता सानो बाबुको नाम?
नमस्ते, मेरो नाम साधन गुरुङ, मेरो घर
ल ठिक छ। ल सबैले आफ्नो परिचय, सबैले अहिले यहाँ चाहिँ कतिसम्म छ सर? 10सम्म। 10सम्म। सबैभन्दा सानो क्लासमा चाहिँ को छ? कति क्लासमा हो तपाईँ?
3।
3 कक्षामा। अनि पढाइ राम्रो छ हो? अनि स्कुल सकेपछि कतिको पढ्नुहुन्छ नि? राम्रै? सबैजनाले राम्रैसँग पढ्नुहुन्छ नि होइन? थाहा छ नि होइन, तपाईँहरू यति घर टाढाबाट आएर है बजारमा आएर यसरी पढिरहनु भएको होइन, भोलि गएर चाहिँ नि अब अहिले हो नि त, अहिलेबाट राम्ररी पढ्दै गयो भने भोलि राम्रो सजिलो हुने हो होइन। अब 3मै अब अरे नपढ्ने खेल्ने मात्रै भन्यो भने खेल्न पनि पर्छ। अहिलेबाट पढ्दै गयो भने भोलि चाहिँ नि 10, 12 ब्याचलर सकाउनु पऱ्यो होइन, यो देशमै के गर्छु हुनु पऱ्यो। अब त अहिले त तपाईँहरू विदेश विदेश भन्छ होइन, विदेशी जानु पनि त पढ्नु पऱ्यो होइन। अहिले त अब इङ्ग्लिस झन् राम्रो हुनु पऱ्यो, सबैमा राम्रो हुनु पऱ्यो। भोलि आइएल्स गरौँला रे, पिटी गरौँला रे, त्यसको लागि पनि त अहिलेबाट बेस राम्रो बसाउनु पऱ्यो कि होइन। अहिलेबाट चाहिँ तपाईँहरू मेहनत गरेर पढ्यो भने भोलि सजिलो हुने हो। अनि सानो भाइलाई चाहिँ भोलि पछि ठुलो भएर चाहिँ के बन्नु मन छ? त्यसो केही लक्ष्य छ? टिचर बन्छु, डक्टर बन्छु, खेलाडी बन्छु, त्यस्तो केही छ? केही सोच्नु भएको?
त्यो चाहिँ गाडी चलाउँछ
तिमीले चाहिँ परिचय दियो कि दिएनौ?
मैले दिइसकेँ परिचय।
के भनेर परिचय दियो त?
जिते।
को होला?
हजुर हजुर,
को हो त? मान्छे कति राम्रो छ है? फुटबल प्लेयर हो ऊ। यो गोर्खाको चाहिँ राम्रो खेलाडी हो कि होइन?
ठिक छ। सानो भयो नि, यहाँ कतिको खेल्नुहुन्छ, कतिको पढ्नुहुन्छ नि? आज त बिदा, अब त झन् एक्जाम पनि आउला होइन, फाइनल एक्जाम।
आज नि अहिले एक्जाम नै छ।
एक्जाममा चाहिँ राम्रो गर्नु होला। जस्तो हाम्रो चाहिँ नि एउटा तपाईँहरूले जानकारी गराए, गुरुङहरूको पनि हाम्रो त्यो चाहिँ के छ भने तमु सांस्कृतिक प्रतिष्ठान भन्ने छ। अनि यहाँको आएको थियो अस्ति छात्रवृत्ति कार्यक्रमतिर कोही आएको थियो?
यहाँ छन् कि
हो, नानी पनि आएको थियो हो।
ऊ त्यो बहिनी छ नि,
त्यही भएर तपाईँहरू हो, हो नि,
लगातार 2 वर्ष भयो होला, 2-3 वर्ष भयो।
2 वर्ष हो, 2 वर्ष लास्ट इयर।
तपाईँहरू अझ यस्तो धेरै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ नि गुरुङ मात्रै भएर पनि उयो पनि भएन कि, विद्यार्थी मात्रै भनेर पनि भएन नि त। तपाईँहरूको काम भनेको त पढ्ने काम हो नि त सिर्फ है। अहिले त आफू पढ्ने हो, जसले चाहिँ राम्रो पढ्छ त्यस्तो जेहेन्दार इमान्दार विद्यार्थीहरूलाई त तमु सांस्कृतिक प्रतिष्ठान भन्ने
हाम्रा यस नेपाल तमाङ गुरुङ विद्यार्थीका सम्पूर्ण साथीहरू र यस बाल मन्दिर विद्यालयमा अध्ययनरत छात्र छात्रा भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तमाङ गुरुङ विद्यार्थीको तर्फबाट चाहिँ छ्याज्यालो नमस्कार व्यक्त गर्न चाहन्छु। अघि नै साथीले भनिसक्नु भएको छ होइन, नेपाल तमाङ गुरुङ विद्यार्थी भनेको एउटा जातीय संस्था हो। यो हामी कुनै राजनीतिक संस्था होइनौँ, हामी एउटा जातीय संस्था हो जसले चाहिँ विद्यार्थीहरूको हक हित अधिकारको सुनिश्चितता अनि समान शिक्षा, त्यस्तै हाम्रो मौलिक भाव वेशभूषा, हाम्रो जातीय परम्पराहरूको चाहिँ संरक्षण काम गर्दै आइरहेको छ। र त्यहाँ नेपाल तमाङ गुरुङ विद्यार्थीको मुख्य उद्देश्य भनेको चाहिँ सम्पूर्ण तमाङ गुरुङहरूलाई एकजुट बनाई अगाडि बढाउनु हो होइन। जस्तो नेपाल तमाङ गुरुङ विद्यार्थी भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो होइन, तपाईँहरूलाई एउटा प्लेटफर्म जस्तै हो।
बहिनी यता आउन, त्यता अलिकति स्याडो पर्दैछ, आउनुहोस् यताबाट एकछिन आउन, एन्टी पऱ्यो
तपाईँहरूलाई जस्तै हामीले तपाईँहरूसँग भएको, तपाईँहरूले चाहिँ त्यसमा आएर तपाईँहरूसँग भएको कलाहरू क्षमताहरू हुन्छ नि, त्यो तपाईँहरूले मजाले प्रदर्शन गर्न पाइन्छ र केही कुराहरू पनि सिक्न पाइन्छ नि त।
साथी टाढा।
हामी चाहिँ अब नेपाल तमाङ गुरुङ विद्यार्थीको संस्था भएर चाहिँ हामीले चाहिँ प्रायः धेरै जसो चाहिँ विद्यार्थीहरूलाई पनि केन्द्रित गरेर कार्यक्रमहरू गरिरहेको हुन्छौँ। जस्तै विगतको दिनमा हामीले आज जब 29औँ स्थापना दिवसमा छौँ भने 27औँ स्थापना दिवसमा हामीले तल रत्नराज्य गैँडामा त्यसमा शैक्षिक सामग्री प्लस खेलकुद सामग्रीहरू वितरण गऱ्यौँ। त्यस्तै त्यस लगत हामीले विद्यार्थीहरूको लागि भनेर विद्यार्थी प्रशिक्षण कार्यक्रम गऱ्यौँ। त्यस्तै लगत पोहोर साल हामीले स्कुलमा पोहोर साल हामीले विद्यालय स्तरको वक्तृत्व कला कार्यक्रम पनि गऱ्यौँ। मैले स्कुलमा सम्बन्धित सरलाई पनि इन्फर्म गरेको थिएँ। यस्तो यस्तो कार्यक्रम गर्दैछौँ हामीले, के छ तपाईँहरूको समय भनेर पनि सोधेको थियौँ होइन। हामीले चाहिँ अब प्रायः सबै हामी विद्यार्थीबाट भएको विद्यार्थी भएको हामीले फर्स्ट प्रायोरिटी नै विद्यार्थीलाई दिएर चाहिँ कार्यक्रमहरू गरिरहेको हुन्छौँ है। नेपाल तमाङ गुरुङ विद्यार्थीले तपाईँहरूलाई केही अप्ठ्यारो सप्ठ्यारो केही गाह्रो साह्रो पऱ्यो भने तपाईँहरूको होइन सबै साथमा चाहिँ नेपाल तमाङ गुरुङ विद्यार्थी सधैँ रहनेछ भने चाहिँ यहाँलाई एउटा प्रतिबद्धता गर्न चाहन्छु म। नेपाल तमाङ गुरुङ विद्यार्थीले चाहिँ हरेक क्षेत्रमा जस्तै तपाईँको शिक्षामा भयो, खेलकुदमा भयो, तपाईँहरूलाई कुन क्षेत्रमा शिक्षा कुदमा तपाईँहरूको अब भनौँ न एक हिसाबले अब तपाईँहरूको आफ्नो छुट्टै छुट्टै ट्यालेन्ट हुन्छ नि तपाईँहरूलाई, त्यो तपाईँहरूलाई देखाउने अवसर चाहिँ नेपाल तमाङ कुनै प्लेटफर्म पाउनु पायो भने तपाईँहरूलाई त्यसको लागि प्लेटफर्म चाहिँ नेपाल तमाङ गुरुङ विद्यार्थीले प्रदान गर्छ।
हामीले लगेर यो भाङ्राहरू छ, वेशभूषा छ, आफ्नै छ।
हाम्रो पहिचान भनेकै हाम्रो संस्कार संस्कृति हो। तर त्यसको लागि त के हो भने आफू पनि शैक्षिक रूपमा पनि अब्बल हुनु पर्यो होइन। यसो यही भएर चाहिँ 29 वर्ष अगाडि चाहिँ हाम्रो भीम तमु भीम गुरुङको अध्यक्षतामा चाहिँ स्थापना भएको थियो। अहिले हाम्रो देशैभरि चाहिँ नि हाम्रो काम नै यही हो। अब जस्तो अहिले हामीले गोर्खामै पनि समन्वय गरिरहेछौँ, अन्य जिल्लातिर केन्द्रबाट गुरुङ समुदायको अलिकति जेहेन्दार इमान्दारहरूलाई चाहिँ हामीले अहिले यो देशमै केही गर्नुपर्छ है, सबै विदेश मात्रै अप्सन होइन भनेर चाहिँ हामीले शिक्षा सेवा आयोगहरू, लोकसेवा आयोगहरूको कक्षाहरू समेत सञ्चालन गरिरहेको छौँ। तपाईँहरू पनि त्यही लक्ष्य राख्नु पऱ्यो होइन, विदेशलाई चाहिँ पहिलो प्राथमिकता नराखी यो देशमै के गर्छु होइन, के गर्नुपर्छ, त्यसको लागि त पहिला पढाइ हुनु पऱ्यो। यो देशको सरकारी कर्मचारी हुन्छु, हाकिम हुन्छु, शिक्षक हुन्छु, प्रशासकीय अधिकृत हुन्छु, त्यो सोच राखेर चाहिँ अघि बढ्नु होला। एकदमै उज्जवल भविष्यको तपाईँहरूलाई एकदमै शुभकामना। अन्त्यमा हाम्रो प्रधानाध्यापकज्यूलाई थोरै केही शब्दहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
ओके, धन्यवाद। आज नेपाल तमु गुरुङ विद्यार्थी छोदीको 29औं स्थापना दिवसका अवसरमा यस बाल मन्दिर माध्यमिक विद्यालयको अनाथ छात्रावासमा खाद्यान्न वितरण कार्यक्रममा उपस्थित हुने आदरणीय अध्यक्षज्यू, तमु गुरुङ विद्यार्थी छोदीका सम्पूर्ण पदाधिकारी साथीहरू र यस कार्यक्रममा उपस्थित यस बाल मन्दिर माविका सहायक प्रधानाध्यापकज्यू, साथै यो अनाथ छात्रावासमा बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आज 29औं स्थापना दिवसको अवसरमा जुन विद्यालय बाल मन्दिर माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यार्थी तमु विद्यार्थी समाज गोर्खा यहाँ उपस्थिति भएर यस 29औं स्थापना दिवस जुन मनाउन गइरहनु भएको छ, त्यसका निम्ति विविध कार्यक्रमहरूमध्येमा यो एउटा सामाजिक सेवाको रूपमा यस विद्यालयमा आएर एउटा सहयोगको रूपमा हामीलाई यी अनाथ बालबच्चाहरूलाई खाद्यान्नको रूपमा जुन सहयोग गर्नुभएको छ, त्यसका निम्ति म सम्पूर्ण तमु विद्यार्थी समाजको सम्पूर्ण पदाधिकारी तथा जिल्ला कार्य समितिलाई म विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र यो स्थापना दिवसको पूर्णतया सफलताको कामना गर्न चाहन्छु। र अहिले भर्खरै भन्नुभयो, हामी सानो एउटा भेट, सानो हुन त हामीसँग हुन त विद्यार्थी हामी पनि भाइहरू जम्मै विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूसँग आफ्नो कुनै खालको कुनै स्रोत, आम्दानीको स्रोत नभए नि हात हात गरेर जुन एउटा सहयोग दिनुभएको छ, तपाईँहरूको निम्ति एउटा शब्दमा सानो लागे पनि हाम्रा यी भाइ बहिनीहरूका निम्ति, यो विद्यालयको निम्ति यो सहयोग एकदम है बहुत ओजिलो सहयोग भएको छ। र यसको निम्ति एउटा सम्बन्ध विगतमा पनि यो विद्यालयसँग तमुसँग गहिरो सम्बन्ध रहेको छ र आगामी दिनहरूमा पनि यस्तो खालको सम्बन्ध विद्यालय र हामी विद्यार्थीहरूको बिचमा यो सम्बन्ध रहिरहनेछ। र यसको निम्ति यो कोअर्डिनेट गर्ने, यो समन्वय गर्नको निम्ति यस विद्यालयका सहायक प्रधानाध्यापकज्यू योगेन्द्र प्रधान सर हुनुहुन्छ। उहाँले है हामी सम्पूर्ण तमुका साथीहरूसँग व्यक्तिगत सम्पर्क राखेर जुन सहयोग आएको छ, विगत पनि आएको छ, अहिले पनि आएको छ, त्यसका निम्ति म योगेन्द्र सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी यी विद्यार्थी भाइ बहिनीहरू जहाँ हामीले पटक पटक भनेका छौँ, तिनीहरूलाई है कुनै पनि खानेकुराहरूको अभाव नहोस् भन्नका निम्ति हामी विद्यालयका हरेक है आधिकारिक व्यक्तिहरू है त्यहाँ व्यवस्थापन समिति, विद्यालयका सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूले यही नै हामी जस्तै विद्यार्थी भाइहरू हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो खाद्यान्न आइरहेको छ। र यसका निम्ति तिमीहरूलाई है एउटा ठुलो सहयोग होइन, त्यसको निम्ति अहिले नै सरले भनिसक्नु भएको छ कि यो तमु सांस्कृतिक है के साहित्य समाज त्यस्तै छ, प्रतिष्ठान छ, यो प्रतिष्ठान मार्फतबाट पनि है फेरि पनि एकजना बहिनीले अहिले पनि सहयोग पाइरहनु भएको छ र पछि पनि यस्तो खालको सम्बन्ध फेरि जोडिनेछ भन्ने शुभकामना सहित पुनः एकपटक यस 29औं स्थापना दिवसको पावन अवसरमा यहाँ आएर यो विद्यालयको प्राङ्गणमा आएर है यो विद्यालयको अनाथ छात्र छात्राहरूको निम्ति जुन सहयोग भएको छ, त्यो सहयोगको निम्ति यो विद्यालय अत्यन्त आभारी छ।
प्रतिष्ठान।
र साथै है यो सम्बन्ध यो लेनदेनको मात्रै नभइकन अन्य खालको अवस्थाहरूमा पनि हाम्रो तमुसँग यो विद्यालयको सम्बन्ध निरन्तर रहिरहनेछ भन्ने पूर्ण शुभकामना सहित है आजको यो छोटो मिठो कार्यक्रम है यहीँ अन्त्यमा।
ल ल ल, धेरै धेरै धन्यवाद ल तपाईँहरूलाई।